सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई ग्रामर पोर्सनको पेज 26, 27 र 28 को क्वेसनलाई मैले 100% सल्भ गरिदिएको छु। भेरी इम्पोर्टेन्ट र यो पार्ट 1 हो। तपाईहरुले अस्मितास क्वेसन ब्याङ्कमा पनि कुन कुन वर्ष कस्ता क्वेसन आएको छ हेर्न सक्नुहुन्छ यी पेजहरूमा र त्यसको सोल्युसन म तपाईहरुलाई प्रस्तुत गर्दैछु र यो अन्तिम आवरमा तपाईहरुलाई यो पनि धेरै महत्त्वपूर्ण हुनेछ भनेर मैले यो क्वेसनहरू बनाएर तपाईहरुलाई बुझाइदिने कोसिस गरेको छु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। चाहिँ यो सबभन्दा पहिला एकमा चाहिँ एडभर्ब्स र एडजेक्टिभ र एडभर्ब्सको बारेमा सोधिएका प्रश्नहरूको चाहिँ मैले सोल्युसन गरिदिन खोजेको छु। यो कति कति सालमा आयो तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र यदि तपाईहरुसँग अस्मितास क्वेसन ब्याङ्क छ भने त्यहाँबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ। 2082मा आएको थियो the smart students can complete their work creatively भनेर सोधेको छ र underline adverb in the sentence भनेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यो एडभर्ब भनेको क्रिएटिभली हो, एलवाई आएको हो भनेर तपाईहरुले अन्डरलाइन गर्न सक्नुहुन्छ र मैले आन्सर चाहिँ तपाईहरुलाई हरियोमा देखाइदिएको छु। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा छ I think the problem is uncomplicated than it seems भनेको छ। Then आउने बित्तिकै तपाईहरुले कम्पेरेटिभ फर्म राख्नुपर्छ। त्यसो भएको हुनाले फार मोर कम्प्लिकेटेड गर्नुभयो भने अथवा तपाईहरुले चाहिँ लेस मोर फार कम्प्लिकेटेड अथवा मोर अथवा चाहिँ तपाईहरुले अनकम्प्लिकेटेड पनि गर्न सक्नुहुन्छ, लेस कम्प्लिकेटेड पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यसरी बनाइदिएको छु तपाईहरुलाई सजिलो होस् भनेर। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा छ तपाईहरुको चाहिँ my friend plays the piano well भनेको छ। Identify adverb in this sentence भनेको छ। मैले एडभर्ब भनेर आन्सर देखाइदिएको छु। वेल भनेको छ जुन तपाईहरुले सेन्टेन्सको अन्तिममा देख्नुहुन्छ त्यो चाहिँ एडभर्ब हो भनेर बुझ्नु होला। त्यस्तै नम्बर 4 मा छ the children were so tired that they fell asleep before the dinner भनेको छ। Correct the error underlined in the sentence भनेको छ। तपाईँको स्लिप छ नि, स्लिपमा चाहिँ तपाईँहरूले चाहिँ यसको नाउन बनाउँदा एस्लिप भनेर गर्नुपर्नेछ। मैले तपाईँहरूलाई आन्सर देखाइदिएको छु, हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को 5 नम्बरमा 81 को क्वेसन आएको छ। The assignment looked easy भनेर सोधेको छ। Identify adjective in this sentence भनेको छ। यसमा चाहिँ तपाईँहरूको एडजेक्टिभ कुन हो भनेर सोधेको छ। भर्बभन्दा पछाडि एडजेक्टिभ छ इजी भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै नम्बर 6 मा छ students did well on the mid term examination भनेर सोधेको छ। आइडेन्टिफाई the adverb भनेको छ। अब एडभर्ब भनेको वेल चाहिँ एडभर्ब हो है भाइ बहिनीहरू। त्यसो भएको हुनाले तपाईँहरूले अन्डरलाइन गर्न सक्नुहुन्छ वेललाई। 7 मा आएको छ the little girl dance really in the annual program of the school भनेर सोधेको छ। Complete the sentence with an appropriate adverb भनेको छ। त्यहाँ तपाईँहरूले चाहिँ डान्स रियली वेल पनि लेख्न सक्नुहुन्छ अथवा चाहिँ ग्रेसफुल्ली लेख्नुभयो भने एलवाई आएकोबाट तपाईँहरूलाई अझ सजिलो होला भनेर gracefully in the annual program of the well भनेर लेख्नु होला। त्यस्तै 80मा आएको छ this year the whole winter season was dry भनेर सोधेको छ। There was very भनेको छ, मोर मेनी फ्यु लिटिल भनेर सोधेको छ। त्यतिखेर चाहिँ अब लिटिल लेख्दाखेरि राम्रो हुन्छ किनभने ड्राई हुने कारणै पानी थोरै परेको हो। त्यसो भएको हुनाले चाहिँ आन्सर लिटिल लेख्नु होला। त्यस्तै नम्बर 80मा आएको छ health care in Nepal is not as as भनेर सोधेको छ। यसमा चाहिँ एडजेक्टिभको चाहिँ पोजिटिभ फर्म राख्ने हो, त्यसले गर्दा एक्सपेन्सिभको एक्सपेन्सिभ नै राख्दा मिल्छ, एज एक्सपेन्सिभ एज भनेर गर्नु होला। त्यस्तै 10मा छ अर्को I can't walk as as भनेको छ। त्यसमा पनि सेम त्यही नै हो, तर तपाईँहरूले कुन चाहिँ वर्ड लिने त, हार्ड लिने कि हार्डर लिने कि हार्डेस्ट लिने कि मोर हार्ड लिने भनेर सोधेको छ। तपाईँहरूले एज एजमा पोजिटिभ फर्म लिने भएको हुनाले पोजिटिभ कम्पेरेटिभ र चाहिँ सुपरलेटिभ हुन्छ नि त एडजेक्टिभमा, त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ हार्ड मात्रै लिनुहुन म अनुरोध गर्दछु। त्यसैले हार्ड एज हार्ड एज हुन्छ है। त्यस्तै नम्बर 11मा छ drive or else you might have an accident भनेको छ। बिस्तारै चलाउनुहोस् भने हो नि त, स्लोली चलाउनुहोस् भनेर पनि मिल्छ अथवा केयरफुल्ली चलाउनुहोस् भन्न पनि मिल्छ। यो चाहिँ एडभर्ब राख्दाको लागि त्यसो भएको हुनाले तपाईँले त्यो राख्न सक्नुहुन्छ। त्यस्तै नम्बर 12मा आएको छ the reason Deepak has never had an accident is that he drives than everyone else भनेर सोधेको छ। यसमा पनि तपाईँले केयरफुल्ली अथवा चाहिँ तपाईँहरूले स्लोली लेख्न सक्नुहुन्छ। त्यस्तै नम्बर 13मा छ the cool breeze blew on her face भनेको छ। अब यसमा चाहिँ जेन्टली लेख्दा राम्रो हुन्छ है भाइ बहिनीहरू। त्यसले गर्दा ब्लु जेन्टली भन्छ नि त, अन हर फेस भनेर तपाईँहरूले एडभर्ब यसरी लेख्न सक्नुहुन्छ।
तपाईँहरूको टूमा छ सब्जेक्ट भर्ब एग्रिमेन्टको च्याप्टर छ त्यहाँ। त्यसपछि टूमा त्यसको पनि मैले क्वेसनहरूलाई चाहिँ सल्भ गरिदिने कोसिस गरेको छु। One of the students in the class भनेको चाहिँ यो subject verb agreement, subject singular भए भर्ब सिङ्गुलर छान्ने, सब्जेक्ट प्लुरल भए भर्ब प्लुरल छान्ने हो भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई चुजिङ फर्ममा सोधेको छ। वान भन्ने बित्तिकै तपाईँहरूले is, am, is, are, had been, वेयरमा चाहिँ इज गर्नु होला। त्यस्तै नम्बर टूमा सोधेको छ neither my father nor my mother भनेको छ। आइदर अर नाइदर नर आएको छ भने अर अथवा नर भन्दा पछाडिको सब्जेक्ट अनुसारको भर्ब छान्नु होला। My mother भएको हुनाले कम्स गर्नु होला, भर्ब फाइभ पनि हो। त्यस्तै गरेर 3 नम्बरमा 81मा आएको रहेछ Ramit together with his friends भनेर सोधेको छ। यो टुगेदर आयो, एलोन आयो, विथ आयो, यस्तो आयो भने तपाईँहरूले चाहिँ अगाडिको सब्जेक्ट हेर्नु होला, पछाडिको होइन। त्यसो भएको हुनाले रमित भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यसैले प्र्याक्टिसेस भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। स्क्रिनमा पनि मैले हरियोमा आन्सर देखाइदिएको छु। त्यस्तै गरेर नम्बर 4मा छ I'm tired I भनेको छ। अब यसमा चाहिँ निड, मे, मस्ट, वुडमा के हुन्छ भनेर सोधेको छ। त्यतिखेर I may भन्न पर्यो। Go to the bed early tonight, आज म चाँडै जान सक्छु किनकि म थाकेको छु भन्ने अर्थ हो यो। त्यस्तै गरेर नम्बर 5मा छ तपाईँको एलिजाबेथ भनेको छ park in the car and then go भनेर त्यहाँ दिएको छ into the busy station to meet Jenny who was going to spend the weekend with her भनेर identify which bolded verb form is incorrectly written and correct it भनेर सोधेको छ। अरू सबै मिलेको छ भाइ बहिनीहरू, त्यो गो चाहिँ then go चाहिँ हुँदैन, त्यहाँ वेन्ट हुन्छ। त्यसो भएको हुनाले मैले आन्सरै त्यहीँ राखिदिएको छु वेन्ट भनेर। त्यस्तै गरेर नम्बर 6मा छ तपाईँहरू the number of भनेको छ। अ नम्बर आयो भने प्लुरल हुन्छ, the number आयो भने सिङ्गुलर हुन्छ। त्यसो भएको हुनाले the number आएको छ त्यहाँ, त्यसैले ह्याज गर्नु होला। त्यस्तै नम्बर 7मा छ my daughter भन्यो, वाच, वाच, ह्याड वाच भनेको छ। अनि टेलिभिजन when भनेको छ, when clause पछाडि आएको छ। अब यो चाहिँ कुनै पनि काम भइरहेको थियो भन्नुपर्छ। जब चाहिँ टेलिफोन बज्यो भने, जब टेलिफोनको घन्टी बज्यो त्यतिखेर मेरो छोरीले चाहिँ के गरिरहेको थियो, टेलिभिजन हेरिरहेकै छन्, टेलिफोनको घन्टी बज्दा भन्नु पर्यो। त्यसैले वाज वाचिङ भनेर चाहिँ तपाईँहरूले लेख्नुहोला। त्यस्तै नम्बर 8मा छ neither my mother nor my sisters भनेको छ। त्यो आइदर अर र नाइदर नर आयो भने अर अथवा नर भन्दा पछाडिको सब्जेक्ट अनुसारको भर्ब लेख्ने हो। त्यसो भएको हुनाले my sisters भएको ठाउँमा तपाईँहरूले my sisters are भनेर लेख्नुहोला, आर भनेर चाहिँ लेख्नु हुन म अनुरोध गर्दछु। नम्बर 9मा आएको छ तपाईँहरूको the class monitor as well as his friends भनेको छ नि। एज वेल एज आयो भने अगाडिको सब्जेक्ट हेर्ने हो, the class monitor हेर्ने हो। त्यसो भएको हुनाले सिङ्गुलर भएको हुनाले तपाईँहरूले चाहिँ पर्फर्म्स भनेर गर्नुहोला। त्यस्तै 10मा छ at the moment neither students nor their teacher भन्यो। अर अथवा नर भन्दा पछाडिको there teacher मात्रै हेर्नुहोस् त, त्यो सिङ्गुलर भयो नि त, त्यसैले इज लेख्नु होला, is participating भनेर लेख्दाखेरि राम्रो भयो। त्यस्तै गरेर नम्बर 11मा छ neither the gas fire nor the electric heaters भनेको छ त। हेर्नु त, त्यो अर भन्दा पछाडिपट्टि प्लुरल दिएको छ, त्यसो भएको हुनाले तपाईँहरूले आर लिनु होला। त्यस्तै 12 नम्बरमा छ वान अफ the boys भनेपछि त एउटा मात्रै केटो छ, स्टिल आउने त्यो प्रेजेन्ट कन्टिन्युस नै भइहाल्यो। बी भर्बमा चाहिँ तपाईँको चाहिँ वान भएको हुनाले इज हुने भयो। बी भर्बको अर्थ प्रेजेन्टमा is MR हो, तर वानसँग चाहिँ इज हुन्छ भनेर बुझ्नु होला। त्यस्तै गरेर 13मा छ the principal along other experts भन्यो नि त, त्यो एलोङ विथ भन्दा अगाडिपट्टिको सब्जेक्ट हेर्नु, त्यसले गर्दा the principal छ नि त, प्रिन्सिपल आउने त्यो सिङ्गुलर भयो, त्यसैले वाज गर्नु होला, वाज प्रेजेन्ट भनेर लेख्नु होला। त्यस्तै गरेर अर्को छ यो पास्ट कन्डिसनमा भएको हुनाले वाज गर्नु होला। त्यस्तै गरेर नम्बर 14मा छ he and I भनेको, ल हेर्नुहोस्, he and I भनेको दुईटा भयो, दुईटा भएपछि प्लुरल भयो, प्लुरल भएको हुनाले तपाईँहरूले आर भनेर लेख्नु होला। त्यस्तै गरेर अर्को छ तपाईँहरूको 15मा either Manoj or his parents भने, प्यारेन्ट्स अर अथवा नरभन्दा पछाडिको his parents भनेको त बाबा आमा भनेपछि त्यो धेरै भयो, एउटा मात्रै भएन, प्लुरल भयो, त्यसले गर्दा ह्याभ लेख्नु होला, have supported the winter भनेर तपाईँले ह्याजमा चाहिँ ह्याभ छान्नु होला। त्यस्तै नम्बर 16मा दिएको छ neither the track suit nor the pyjamas भनेको छ। पाइजामाज भन्ने वर्ड चाहिँ सधैँ प्लुरल हुन्छ भाइ बहिनीहरू, र प्लुरलमा भवन हुन्छ, भवन र भफाक हुन्थे, त्यसो भएको हुनाले तपाईँले फिट मात्रै लेख्नु होला। त्यस्तै 17मा छ the head of dear भन्यो नि त, यो त सिङ्गुलर भयो, एउटा बथान, त्यसले गर्दा यसलाई सिङ्गुलर मान्दा रन्स गर्नु होला। त्यस्तै 18मा छ the master along with his three servants भनेर सोधेको छ। एलोङ विथ भन्दा अगाडिको सब्जेक्ट मास्टर मात्रै भएको हुनाले सिङ्गुलर छ, त्यसैले इज भनेर तपाईँहरूले is going to the court भनेर यसरी छान्न सक्नुहुन्छ भाइ बहिनीहरू। प्रिपोजिसनको बारेमा चर्चा गरौँ। Do as instructed भनेर प्रिपोजिसनको बारेमा सोधेको छ। She always goes to school foot भनेको छ। फुट भयो भने सधैँ अन गर्नुपर्छ भाइ बहिनीहरू। जस्तै साइकल, बस यस्तो आयो भने तपाईँहरूले चाहिँ साइकल, बस, अब चाहिँ प्लेन यस्तोमा बाई गर्नु होला। अब आर्टिकल आएको छ पछाडिपट्टि, जस्तो चाहिँ अ बस, अ कार भनेर आयो भने इन गर्नु होला। तर चाहिँ यो फुट भनेर आयो भने त्यतिखेर तपाईँहरूले चाहिँ अन भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर 2मा छ Dipti love Dipesh but she married भनेको छ नि, म्यारिड टु लेख्नु होला है। प्रिपोजिसनमा चाहिँ म्यारिड टु राहुल भनेर लेख्नु होला। मैले आन्सर भनेर देखाइदिएको छु टु भनेर। त्यस्तै गरेर नम्बर 3मा दिएको छ तपाईँ I hope to contribute भनेको छ, contribute to the previous research भनेर तपाईँहरूले टु प्रयोग गर्न सक्नुहुन्छ प्रिपोजिसनमा। त्यस्तै गरेर the spoon fail भनेको खसेको हो नि त, झरेको, त्यसले गर्दा ओएफएफ अप भनेर चाहिँ गर्नु होला। त्यस्तै नम्बर 5मा छ the fingers will lead भनेर सोधेको छ, लिड टु हुन्छ है भाइ बहिनीहरू, लिड टु the future हुन्छ, त्यसले गर्दा लिड टु गर्नु होला। त्यस्तै नम्बर 6मा हेर्नुहोस् त the thief स्क्याप भनेको छ, त्यो चाहिँ टनेल भनेको सुरुङबाट भागेको कन्डिसन भएको हुनाले थ्रु गर्नु होला, त्यसको घेराभित्र भयो नि त, त्यसले गर्दाखेरि स्क्याप थ्रु गर्नु होला। त्यस्तै गरेर नम्बर 7मा आएको छ बियर्स बिलोङ भनेको छ, बिलोङमा टु हुन्छ है, बिलोङ्स टु भन्छ नि, this book belongs to me भन्छ नि, त्यसले गर्दाखेरि बिलोङमा चाहिँ टु गर्नु होला। र अर्को क्वेसन छ तपाईँहरूको I was accompanied to the hospital भनेर सोधेको छ, बाई my friend भन्नु पऱ्यो नि, यो प्यासिभमा पनि छ अनि त्यो साथीद्वारा भन्नु पऱ्यो नि त, त्यसले गर्दा बाई गर्नु होला, किनभने द्वारा भन्ने काम पनि गरेको हुन्छ बाईले, प्यासिभमा पनि बाई लाग्छ। त्यस्तै गरेर I do not in fact know who she is staring भनेको छ, स्टेरिङमा एट लाग्छ है, यो फ्रेजल भयो त्यसैले स्टेरिङ एट गर्नु होला। त्यस्तै गरेर नम्बर 3मा दिएको छ three leaders have great respect भनेको छ, the academies भने चाहिँ फर गर्नु होला, एकाडेमिजको लागि भने हो नि त, त्यसले गर्दा फर भनेर चाहिँ तपाईँहरूले चाहिँ छान्नु होला अथवा चाहिँ चुज गर्नु होला। त्यस्तै नम्बर 4मा छ the culprit came भनेको छ, केम अफिस भने चाहिँ बाहिर आयो भन्दा आउट अफ भनेर गर्नु होला, आउट अफ भनेर छान्नु होला। मैले सबै कुरा चाहिँ तपाईँहरूलाई स्क्रिनमा देखाइदिइरहेको छु, हरियोमा आन्सरहरू पनि राखिदिइरहेको छु, तपाईँलाई चिन्न सजिलो होस् भनेर। त्यस्तै his arguments are not based भनेर चाहिँ बेस्ड अन हुन्छ है, यो एकदम सजिलो, बेस्ड अन ट्रुथ, यो जहाँ प्रायः जहाँ पनि तपाईँहरूले बेस्ड अन गर्नुहुन्छ, त्यसैले अन गर्नु होला। त्यस्तै सी is suspected भनेको छ, सस्पेक्टेड भन्दा पछाडि भब आइएनजी छ नि, हो त्यसले गर्दा अफ गर्नु होला, सस्पेक्टेड अफ स्टिलिङ मनी हुन्छ नि। त्यस्तै गरेर नम्बर 7मा हेर्नुहोस् त I am not interested भनेको छ, यो इन्ट्रेस्टेड पछाडि इन गर्नुपर्छ है भाइहरू, इन्ट्रेस्टेड इन यो फ्रेजल भर्ब हो, त्यसैले I am not interested in buying a new car now भन्नुपर्छ सेन्टेन्समा। त्यस्तै 8मा हेर्नुहोस् त all the celebration and parties were called off भयो, अफ भनेको चाहिँ पोस्टपोन गरे because of the tragic एक्सिडेन्टको कारणले, त्यसैले ओएफएफ अफ गर्नु होला। मोडल भर्ब्सको बारेमा चर्चा गरौँ। मोडल भर्ब्सका क्वेसनहरू पनि आइरहेको छ। सी भनेको छ यो मस्ट भनेको हुनैपर्छ भनेको हो नि त, यो अब्लिगेसन हो, त्यसैले चाहिँ तपाईँले सी मस्ट गर्नु होला। Have finish the book that I provided, she was looking for another book in the library भनेको हुनाले मस्ट गर्नु होला। त्यस्तै नम्बर 2मा छ, यो चाहिँ जुन एक्जाममा आएका क्वेसनहरूको चाहिँ मैले कुन कुन समयमा आएको भनेर पनि त्यो ओल्ड is गोल्डबाटै यो क्वेसनहरू यसरी दिएको भएर मैले तपाईँहरूलाई सजिलो होस् भनेर देखाइदिएको छु, ताकि तपाईँहरूले ओल्ड is gold अस्मिताको चाहिँ ओल्ड is gold पल्टाउनु भयो भने त्यहाँ यो क्वेसनहरू देख्नुहुन्छ र तपाईँहरूलाई प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ भनेर मैले यसो गरेको हो। त्यस्तै who is the stranger standing there भनेको छ, I don't know भनेको छ। अब त्यो स्ट्रेन्जरको मलाई थाहा छैन होइन, I don't know he to be a tourist हुनुपर्छ भनेको हो नि त, त्यसैले मस्ट गर्नु होला। त्यस्तै नम्बर 3मा छ my mother was not very satisfied with my result भनेर सोधेको छ। I should have put more effort to my studies गर्नुपर्छ भनेको छ नि त, त्यसैले सुड गर्नु होला। त्यस्तै नम्बर 4मा छ you have just had a hot breakfast you भनेको छ। तिमीले चाहिँ अब हज ब्रेकफास्ट खाइसकेको छौ भने त तिमी भोकाएको हुन सक्दैनौ नि त, त्यसले गर्दाखेरि कान्ट गर्नु पर्यो, कान्ट बी हङ्ग्री एनिमोर। त्यस्तै गरेर नम्बर 5मा छ who is the man with पुष्करसँग को छ भनेर सोधेको छ। I'm not sure भन्ने बित्तिकै यो चाहिँ एकदम प्रोभाबिलिटी नै कम भयो, त्यसैले माइट गर्नु होला, माइट बी his father.
त्यस्तै गरेर नम्बर 6मा छ my finger nails भनेको छ। They are so long भनेपछि त काट्नु आवश्यक छ, त्यसैले निट गर्नु होला। आएको छ भाइ बहिनीहरू, the street had a nasty jam भनेको छ। There must have been a demonstration of some political parties होइन। त्यो चाहिँ जाम हुनुको एकदमै नराम्रो जाम छ भनाइको अर्थ के हो त भन्दा त्यहाँ चाहिँ केही पोलिटिकल पार्टीहरूले डेमोन्स्ट्रेट प्रदर्शन गरिरहेको हुनुपर्छ भनेर मस्ट गर्नु होला। त्यस्तै गरेर पिपुल भनेको छ might think it is interesting but I think it is pathetic भनेर लेख्नुपर्ने भयो। माइट थिङ्क हुनसक्छ नि त। त्यस्तै गरेर अर्को look the man is laughing out loudly jumping on the floor. He भनेको छ he must be mad ल हेर्नुहोस्, ऊ चाहिँ एकदम मरिमरि हाँसिरहेको हुन्छ नि त जम्पिङ गरेर त्यत्तिकै, अब त्यो त हुनुपर्छ नि त, त्यो पागल जस्तो हुनुपर्छ, त्यसैले मस्ट बी म्याड गर्नु होला। त्यसै these tasks are very important. You भनेको छ you must finish them by tomorrow. त्यो टास्क भ्याउनै पर्छ, इम्पोर्टेन्ट छ भने त भ्याउनै पर्छ नि त, त्यसले गर्दा मस्ट गर्नु होला। त्यस्तै Rita is already over 2 hours late. She भनेको छ she must have miss the bus again भनेर तपाईँहरूले लेख्नु होला। त्यस्तै नम्बर 12मा छ the food is really good at that restaurant, they must have a great chef. त्यो वास्तवमा रेस्टुरेन्टको खाना राम्रो हुनुको अर्थ त्यहाँ राम्रो सेफ पर्छ र तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र म यसको पार्ट 2 मा अरू बाँकी रहेका ग्रामरहरू लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।